पर्यटन मन्त्री रविन्द्र अधिकारीको बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी दुखद निधन नभएको भए उनी बिहिबार जर्मनी प्रस्थान गर्ने कार्यक्रम थियो। अधिकारी विश्व पर्यटन संगठन UNWTO को पर्वतीय पर्यटन सम्बन्धी सम्मेलनमा भाग लिन त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम तय भएको थियो। यसका लागि मन्त्रालयले टिकेटिङ र होटल बुकिङ लगायत सबै तयारी पूरा गरिसकेको थियो। अधिकारी ताप्लेजुङबाट फर्किएर शनिबारदेखि जर्मनीमा हुने UNWTO मा सहभागी हुन बिहिबार 8:50 बजे कतार एयरलाइन्सको विमानबाट जर्मनी जाने कार्यक्रम भएको पर्यटन मन्त्रालयले जानकारी दिएको छ। पर्यटन मन्त्रालयका पर्यटन प्रबन्धन महाशाखा हेर्ने सहसचिव तथा प्रवक्ता घनश्याम उपाध्याय र पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी पनि मन्त्री अधिकारीसँगै जर्मनी जाने कार्यक्रम तय भएको थियो। मन्त्री अधिकारीको निधनपछि जोशी र उपाध्यायले पनि भ्रमण रद्द गरेका छन्। अधिकारीले सम्मेलनमा नेपालमा पर्वतीय पर्यटनको अवस्थाबारे सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने र 20 लाख पर्यटक भित्राउने गरी काम भइरहेको बारे जानकारी दिने कार्यक्रम रहेको थियो। सहसचिव उपाध्यायले भने, तर अकल्पनीय घटनाले जर्मनी पुगेर नेपालको पर्यटनबारे विश्व समुदायमाझ महत्त्वपूर्ण सन्देश दिने उहाँको सपना अधुरै रह्यो। उपाध्यायका अनुसार 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य प्राप्त गर्न मन्त्री अधिकारीले यो भ्रमणलाई उपलब्धिमूलक हुने मानेर नै जाने तय गरेका थिए। मन्त्री अधिकारीको टोली फागुन 24 गते नेपाल फर्किने कार्यक्रम तय थियो। उनले बर्लिनमा हुने अर्को एउटा पर्यटन एक्सपो ITBमा पनि सहभागी हुने कार्यक्रम तय गरिएको थियो, जसमा भाग लिन नेपाली पर्यटन व्यवसायीको टोली जर्मनी पुगिसकेको छ। यो एक्सपोलाई विश्वकै अग्रणी पर्यटन एक्सपो मानिन्छ। त्यहाँ पनि उनले नेपालको पर्यटन र पर्यटकीय गतिविधि तथा सम्भाव्यताबारे जानकारी दिने कार्यक्रम थियो। जर्मनीबाट फर्किँदा अधिकारीले भैरवा विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालितको जिम्मा जर्मनीको म्युनिक एयरपोर्टलाई दिने निर्णय गरिसकेको पर्यटन मन्त्रालय स्रोत बताउँछ। मन्त्री अधिकारीले त्यहाँ म्युनिक एयरपोर्टका अधिकारीहरूलाई भेट्ने र भैरवा एयरपोर्टको व्यवस्थापनबारे पनि छलफल गर्ने योजना थियो। यही समयमा हुने छलफलका आधारमा भैरवामा म्युनिक एयरपोर्टलाई भित्राउने सम्झौता गर्ने योजना भए पनि त्यो सपना हाललाई अधुरो भएको छ। मन्त्री अधिकारीसहित 7 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। मन्त्री अधिकारीलाई हार्दिक श्रद्धासुमन।